मुन्दुम रिसोर्टको संरचना चाहिँ यस्तो खालको देख्न सक्नुहुन्छ होइन। मनको पीडाहरू सब एक सर्टमै यहाँ आएर चाहिँ यस्तो घुमेपछि चोइट हुने रहेछ होइन। यस्तो खालको यो चाहिँ हाम्रो वाबु भन्छ मुन्दुम रिसोर्ट। यो मुन्दुम भनेको चाहिँ के हो दाजु? खास यो
मुन्नु भनेको विशेष राईहरूको लिपि भनेर भन्छ मुन्दुम चाहिँ।
किराँतहरूको के भन्छ अरे?
लिपि।
लिपि। मुन्दुम हो, हामी किराँत राईहरूको एउटा लिपि भन्छ क्या। ए त्यो माथिल्लो चाहिँ वाबु, यो तल्लो चिन्डो।
माथिको चाहिँ वाबु नै हो, सोलीमा।
ल सोलीमा पनि भन्छ।
सोलीमा चाहिँ हो। यो रक्सी राख्ने
ल भित्र इन्ट्री मारौँ है त, कस्तो रहेछ कस्तो हो।
रक्सी राख्ने रुखलाई सोलीमा।
भिडभाड देख्न सक्नुहुन्छ गाइस। हाम्रो टोली चाहिँ यता छ है।
खै त
ल ल ल के भ्लग बनाएको, भ्लग नै बनाएको। ल ल ल ल ल ल यस्तो खालको चाहिँ एकदमै भिडभाड पनि देख्न सकिन्छ होइन। अब यतापट्टि आएर कस्तो देखिँदो रहेछ तपाईँहरूलाई म यताबाट पनि देखाइदिन्छु है त। Hello guys, welcome to my new vlog. फेरि पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु होइन। आज चाहिँ म यहाँ खोटाङ दिक्तेल बजारबाट माथि यहाँ मुढे डाँडा भन्छ, मुढे डाँडातिर चाहिँ आइरहेको छु घुम्नको लागि। यहाँ एउटा मुन्दुम रिसोर्ट पनि भन्छ, त्यहाँ आएर चाहिँ हामी यता माथितिर फेरि यता माथितिर चाहिँ यसरी टोली नै घुम्न जाँदैछौँ, यता माथितिर चौरतिर जाने होइन। अनि त्यसपछि चाहिँ फेरि हामी झरेर रिसोर्टतिर एकछिन बस्छौँ, खाजा नास्ताहरू खान्छौँ, अनि चाहिँ जाने घर फेरि फर्किने भनेर चाहिँ विचार गरिरहेको छौँ। आज अलिक फेरि मौसम पनि अलिक गडबडी छ। खास चाहिँ मौसम त ठिकै छ, तर यो अलिक डाँडामा पर्छ, त्यही भएको कारणले गर्दाखेरि डाँडामा त्यस्तै त हो, अलिक यस्तो ढुस्सेहरू बादलहरू लागि नै राखेको हुन्छ होइन प्रायः गरेर। सो गाइज हेरेर सबजनाले इन्जोय गरिदिनु होला। म चाहिँ तपाईँहरूलाई सकेसम्म इन्जोय गराउने कोसिसमा छु आज चाहिँ। यो दिक्तेल बजारबाट माथि करिब कति लगभग 1 किलोमिटर 1.5 किलोमिटर माथितिर होला होइन। त्यहाँ माथि चाहिँ यो एउटा मुन्दुम रिसोर्ट भन्ने रिसोर्ट चाहिँ भर्खरै सञ्चालनमा आएको छ होइन। यदि तपाईँहरू पनि खोटाङ कुनै पनि ठाउँबाट हुनुहुन्छ भने एकचोटि आउन सक्नुहुन्छ, एकदमै राम्रो रहेछ होइन। हामी चाहिँ दाइ भाइ अनि दाजु भाउजूहरू सबैजना छौँ होइन। ल गाइज, कुहिरोले पुरो कुहिरोले पुरो, केही देखिएको छैन। ओहो, मौसमले च्यालेन्ज गर नि त। न न यस्तो साह्रो कुहिरो लाग्यो, केही देखिँदैन। भिडियो बनाएको, भिडियो
मलाई भ्लग जस्तो लाग्यो।
भ्लग गरेको, भ्लग नै गरेको। लु लु लु
यो चाहिँ यिनीहरूले 3-4 वर्ष अघि किन्दाखेरि
केही देखिँदैन त। गाइज अहिले चाहिँ म यो टक्कसँग लेकतिर सिमाना छुट्याउने तरिका देखाउनु गइरहेको छु होइन। यस्तो खालको हुन्छ, पुरै ढुङ्गाको पुरै सिमाना, यो ग्रेट वाल जस्तो खालको लगाएको हुँदो रहेछ। देख्न सक्नुहुन्छ तल तल तलसम्म आफ्नो आफ्नो सिमाना छुट्याउने तरिका रहेछ यो लेकको, सबतिर हुन्छ यो लेकमा।
उतापट्टि त केही छैन, त्यही तामाङ गाउँ।
टावरै टावर देख्न सक्नुहुन्छ। यो के के को टावर त्यो चाहिँ मलाई थाहा भएन, यो एफएमहरूको पनि होला, थुपाको टलेसी अन्य कुनै, अनि यो चाहिँ सायद एनसेल एनटिसी कुनैको हुनसक्छ। पुरा रनिङ हान्ने हो लेकमा चौरमा टक्क यस्तो मजा लाग्छ कि यस्तो रनिङ हान्नु होइन।
ओ यो चाहिँ के को टावर हो यस्तो डेन्जर? यो त फोनको हो कि के हो? एनसिएल एनटिसी कुनैको हुनसक्छ है यो चाहिँ।
आज अलिकति साथ दिएन क्या यो मौसमले, अलिकति कुहिरो लाग्थ्यो।
के भन्न मौसमले यता हेरेर भन्न, नमस्ते गर। ए ल ठिक छ।
यो चाहिँ आज हाम्रो भिजिट छ, यसो माइन्ड फ्रेस गर्ने होइन।
स्पेसल
यसो चाहिँ नि के हुन्छ भने दाजुभाइ चाहिँ नि अलिकति यसले दाजुभाइमा चाहिँ यसले एउटा उ दिएको छ क्या, जस्तो यो एउटा माहौलले एउटा हाम्रो एकता त छँदैछ, त्यसलाई अझै पनि सुनमा सुगन्ध थपे जस्तो होइन।
झुक्का यार अझ। हजुर
अब यो एउटा
सम्बन्ध अझै।
हाम्रो चाहिँ अब यो अविस्मरणीय क्षण हुनेछ। अब कस्तो हुन्छ भन्दाखेरि अब यो ठाउँ चाहिँ लगभग हामी पहिलोचोटि आएको होइन। अब यहाँ नजिकै हुँदै गर्दा पनि आफ्नो कार्य व्यस्तताले आउन पाइएको थिएन। आज चाहिँ सबैजना यसो लेकतिर माइन्ड फ्रेस गरौँ भनेर चाहिँ आएको छौँ सबैजनाले होइन।
ल ल कस्तो मजा लागिरहेछ एकदम।
मजाले हेरिदिनु होला, एकदमै एकदमै एकदमै।
ल मुन्दुम रिसोर्टको संरचना चाहिँ यस्तो खालको देख्न सक्नुहुन्छ होइन। एकदमै आकर्षक, मान्छेको मनै लोभाउने खालको दृश्य पनि देख्न सकिन्छ यहाँनिर। तपाईँहरूलाई म देखाइदिन्छु। यो यतातिर यस्तो खालको ऊ पनि बनाइदिएको छ, के भन्छ यसलाई, पार्क कि के भन्छ त्यस्तो पनि एकदम यसरी चाहिँ बनाइदिएको छ। यस्तो यस्तो आर्टहरू देख्न सक्नुहुन्छ बुद्धको, एकदमै हाम्रो नेपालको गौरव बुद्ध भगवानको। यस्तो खालको दृश्य चाहिँ यसरी चाहिँ आर्टहरू देख्न सक्नुहुन्छ होइन। अनि यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ यो पहिलेको हाम्रो किराँत राजा एलम्बर होला, एलम्बरको यस्तो मूर्ति देख्न सक्नुहुन्छ होइन, यस्तो खालको एलम्बर राजाको। र यता चाहिँ अब यस्तो खालको दृश्य देख्न सक्नुहुन्छ होइन, पुरै बादल लागेको छ। र यो चाहिँ अब बिस्तारै अझ यहाँको संरचनाहरू चाहिँ अझ थपिँदै जाने कुरा बुझेको छु मैले चाहिँ। यता चाहिँ पिकनिक स्पोटहरू पनि बन्ने कुरा रहेछ र गरिराखेको रहेछ, अझै थप्दै गइराख्नु भएको रहेछ होइन। अनि यता तलतिरको यस्तो खालको दृश्य देख्न सकिन्छ भने हामीले मुन्दुम रिसोर्ट चाहिँ यस्तो खालको संरचनामा देख्न सकिन्छ होइन। अझ यतातिर प्लस भइराखेको छ। र यहाँको विशेषताहरू भनेको चाहिँ यस्तै यस्तै देख्न सक्नुहुन्छ होइन। मनको पीडाहरू सब एक चटमै यहाँ आएर चाहिँ यस्तो घुमेपछि चोइट हुने रहेछ होइन। यस्तो खालको यो चाहिँ हाम्रो वाबु भन्छ, त्यस्तो खालको टक्क गेटमा रहेछ। र यो भयो हाम्रो मुन्दुम रिसोर्ट। र मेरो दाई भाइहरू सबैजना रिसोर्टभित्र छिरिसकिरहेछ नास्ता खाने भनेर। यहाँनिर एकदम भिडम भिड देख्न सक्नुहुन्छ। अघि एकदमै भिड थियो, त्यही भएर हामी बाहिर बाहिर घुम्यौँ पहिला। र यहाँ म चाहिँ इन्ट्री गर्दैछु अब। दाजु हजुर पस्नु न भित्रै, अनि पस्नु जानु नि।
हामी झऱ्यौँ भाइ अब। होइन, अघि हामी ठिक्क झर्ने बेलामा तपाईँहरू आउनु भएको थियो, यसो घुमेको।
हजुर हजुर, ए हजुर,
अब यो सुत्न लाग्यो कि हामी झर्छौँ, तपाईँहरू बसेर आउनु न है।
नत्र सँगै झर्दा हुन्छ नि त अनि दाजु फेरि।
यो सुत्न लाग्यो कि सँगै नै होइन भाइ, यो निदाउनै लाग्यो कि झ्याउ गर्छ फेरि अहिले रुन्छ क्या धेरै।
त्यही त मुन्दुम रिसोर्ट। मुन्दुम भनेको चाहिँ के हो दाजु खास यो
मुन्नु भनेको विशेष राईहरूको लिपि भनेर भन्छ मुन्नु चाहिँ
किराँतहरूको के भन्छ अरे?
लिपि।
लिपि। मुन्दुम हो, हामी किराँत राईहरूको एउटा लिपि भन्छ क्या।
माथिको सोलेवा र के पो भन्छ यसलाई चाहिँ?
यसलाई सोलिमा
माथिको सोलेवा, यो चाहिँ ए वाबु र चिन्डो, के वाबु, यो चिन्डो हो।
वाबु हो, वाबु। ए त्यो माथिल्लो चाहिँ वाबु, यो तल्लो चिन्डो।
माथिको चाहिँ वाबु नै हो, सोलिमा।
ल सोलिमा पनि भन्छ।
सोलीमा चाहिँ हो।
रक्सी राख्ने,
ल भित्र इन्ट्री मारौँ है त, कस्तो रहेछ कस्तो हो।
रक्सी राख्ने
भिडभाड देख्न सक्नुहुन्छ गाइस। हाम्रो टोली चाहिँ यता छ है।
ल ल ल, के भ्लग बनाएको, भ्लग नै बनाएको।
सबैले सब्सक्राइब।
ल ल ल ल ल ल, यस्तो खालको चाहिँ एकदमै भिडभाड पनि देख्न सकिन्छ होइन। अब यतापट्टि आएर कस्तो देखिँदो रहेछ तपाईँहरूलाई म यताबाट पनि देखाइदिन्छु है त। ल टक्क यो चाहिँ खोटाङ काठमाडौँको हाइवे रहेको छ भने हाम्रो दिक्तेल बजार चाहिँ यता तलतिरतिर पर्छ होइन। तर आज यो एकदमै बादल लागेको कारणले गर्दाखेरि देखिएन, सायदै यताभन्दा पनि अलिक यता चाहिँ पर्छ कि हो, यता मुनि पर्छ। र यो यता गयो भने हलेसी, यता हुँदै यता दाहिनेपट्टि गयो भने हलेसी र यता देब्रेपट्टि गयो भने चाहिँ दिक्तेल बजार झर्न सकिन्छ होइन। र हामी चाहिँ अहिले यो मुढेको मुन्दुम रिसोर्ट भन्ने ठाउँमा चाहिँ अहिले चाहिँ हामी आइरहेको छौँ होइन। के खाने हो त? के खाने हो त? मोबाइल? ए ल ल ल, टक्कसँग अब चाहिँ हामी चाहिँ होइन टक्क होइन let's rock होइन, खाजा नास्ता पनि खानुपर्ने हुन्छ होइन। त्यही भएर अब हामी चाहिँ टक्क यहाँ अर्डरको लागि मेनु मगाएको छौँ होइन। खाने चाहिँ लास्टमा त्यही चाउमिन होला, हाफ हाफ प्लेट होइन कि कसो?
हाफ त हान्नुपर्छ आज।
हाफ त खानुपर्छ किनभने यत्रो आएको छ होइन, खानुपर्छ। आज फेरि यता बाबै हुनुहुन्छ, के चिन्ता होइन? बिलको चिन्ता छ त?
चिन्ताको कुरा विषय नै भएन नि त भनेर भन्नु मिल्दैन।
ल ल ल
निकालेको निकाल्ने मगाउनु भाइ।
हाम्रो मेनु आइसकेको छ गाइज। टक्कसँगले चाहिँ अब हेरौँ होइन कुन चाहिँ सबैभन्दा सस्तो छ है। फेरि बजेट हेरेर भाषण गर्नुपर्ने हुन्छ होइन भन्नुपर्छ। अब म चाहिँ फेरि हाफ प्लेट चाउमिनमा पनि चित्त बुझाउने खालको मान्छे हो, किनभने बजेट हेरेर भाषण गर्नु पर्यो होइन। लजाउने कुरा छैन होइन। हाम्रो अर्डर आइसकेको छ, बक्सी मोमो खाने भाइ होइन। बाबुहरूले चाहिँ बर्गर खायो। ल अब खानुपर्ने हुन्छ टक्क है। यो चाहिँ हाम्रो संस्कार संस्कृतिसँग सम्बन्धित कुराहरू हो होइन, देख्न सक्नुहुन्छ। कुन माथि? ए यहाँनिर सिलाङ सागमा रहेछ। मृत्युलाई पनि जित्ने भन्ने अर्थ हुन्छ अरे यसको चाहिँ, मृत्युलाई जित्ने छेक्ने भन्ने डेकोरेसन टक्क। यो चाहिँ अहिले हालमा खोटाङको टप रिसोर्ट नै भनेर बुझ्दा पनि हुने खालको रिसोर्ट हो। डेकोरेसनहरूदेखि लिएर यहाँको फेसिलिटी, यहाँको सेवा सुविधाहरूदेखि लिएर हरेक कुरा एकदम राम्रो लाग्यो होइन। त्यही भएर अब टक्क रातै गऱ्यो बस्दा बस्दै अब चाहिँ हामी पनि टक्क यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। ल हामी चाहिँ यहाँ बिल पे गर्नु बाँकी छ, बिल पे गरेर चाहिँ अबसम्म निस्किने हो होइन। र आजलाई चाहिँ यति नै भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सबैले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यस्तै नयाँ नयाँ भिडियोको लागि सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोमा चाहिँ ओके।
हामी त उठ्नु नसक्ने।